नेपाली राष्ट्रिय क्रिकेट टोली एसिया कप अन्तर्गतको आफ्नो पहिलो खेलमा पाकिस्तानसँग उसकै घरेलु मैदानमा पराजित हुन पुगेको छ। पाकिस्तानको मुल्तान मैदानमा भएको खेलमा नेपाली राष्ट्रिय क्रिकेट टोली आयोजक टोली पाकिस्तानसँग 238 रनले पराजित हुन पुगेको हो। नेपाली क्रिकेटको इतिहासमै पहिलो पटक एसिया कपमा क्वालिफाई गरेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले एसिया कपको इतिहासमै आफ्नो पहिलो खेलमा पाकिस्तानलाई पराजित नगरे पनि कम्तीमा पनि सम्मानजनक प्रदर्शन भने गर्ला भनेर नेपाली क्रिकेट समर्थकहरूले अपेक्षा गरेका थिए। तर उक्त अपेक्षा विपरीत नेपाली राष्ट्रिय क्रिकेट टोली पाकिस्तानसँग 238 रनको निकै नै फराकिलो अन्तरले पराजित हुन पुगेको छ। यतिखेर एक दिवसीय अन्तर्राष्ट्रियको कुरा गर्नुपर्दा पाकिस्तान ओडिआई वरीयतामा नम्बर 1 टोली हो। अर्कोतर्फ नेपाली राष्ट्रिय क्रिकेट टोली भने एसोसिएट राष्ट्रको नम्बर 1 टोली हो। एसोसिएट राष्ट्रको नम्बर 1 टोली र सबैभन्दा उच्च स्तरको क्रिकेट खेल्ने नम्बर 1 टोली बीचको अन्तर नेपाल र पाकिस्तान बीचको खेलमा देखिएको थियो। आखिर नेपाली राष्ट्रिय क्रिकेट टोलीले पाकिस्तानसँगको खेलमा कस्तो प्रदर्शन गरे त? नेपाली टोलीको प्रमुख कमजोरी के के रहे त? यही विषयमा हामी छलफल गर्नेछौँ। यस भिडियोमा हामी नेपाली राष्ट्रिय क्रिकेट टोलीले पाकिस्तानसँग गरेका कमी कमजोरीको बारेमा विश्लेषण गर्नेछौँ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले पाकिस्तान विरुद्धको खेलपछि के कस्ता कमी कमजोरीलाई सुधार्न सक्छ त? आउनु सानो नेपाली राष्ट्रिय क्रिकेट टोलीले पाकिस्तानसँगको खेलबाट सिक्दै सुधार्न सक्ने 5 पक्षहरू। नम्बर 1 मा रहेको छ कमजोर फिल्डिङ प्रदर्शन। नेपाली राष्ट्रिय क्रिकेट टोलीले सुरुवाती बलिङ राम्रो नै गरेको थियो। 6.1 ओभरभित्र नै पाकिस्तानको मात्र 25 रन हुँदा नेपाली राष्ट्रिय क्रिकेट टोलीको फिल्डिङ युनिटले 2 विकेट लिन सफल भएको थियो। करण केसीले पाकिस्तानको ओपनर फखर जमानलाई 21 रनमा नै आउट बनाउँदा इमामुल हकलाई कप्तान रोहित कुमार पौडेलले रन आउट गरेका थिए। यसरी मात्र 25 रनमा 2 विकेट गुमाइसकेको पाकिस्तान त्यस पश्चात भने नेपालको कमजोर बलिङ मात्र नभई कमजोर फिल्डिङ प्रदर्शनको फाइदा उठाउँदै आफ्नो ब्याटिङलाई सम्हाल्न सफल भयो। नेपालको फिल्डिङतर्फ भने धेरै नै मिसफिल्डहरू देखिएको थियो। एकातर्फ बाउन्ड्री लाइनतर्फ मिसफिल्ड गर्दा धेरै चौका जान पुगेको थियो भने अर्कोतर्फ निकै नै महत्त्वपूर्ण क्याच ड्रप पनि हुन पुगेको थियो। सुरुवातमै सोमपाल कामीले इमामुल हकलाई आउट गर्न सक्थे, तर लङ स्लिपमा भएको फिल्डरले उक्त क्याच मिस गर्दा नेपाल पाकिस्तानको ब्याटिङतर्फ सुरुवातमै दबाब सृजना गर्नबाट वञ्चित भएको थियो। त्यसैगरी करण केसीले आफ्नै बलिङमा बाबर आजमको क्याच मिस गरेका थिए। हुन त बलिङको फलो थ्रुमा भएको कारणले उक्त क्याच गर्न त्यति सहज भने थिएन, तर यदि करण केसीले बाबर आजमको उक्त क्याच गरेको भए नेपालले 342 रनको विशाल लक्ष्य नपाउन पनि सक्थ्यो, किनभने बाबर आजम एक्लैले मात्र 151 रनको विशाल पारी खेलेका थिए। इफ्तिकार अहमदले पनि 109 रनको विस्फोटक पारी खेले। समग्रमा हेर्दा नेपालको बलिङमा मात्र नभई फिल्डिङमा पनि ठूलो कमजोरी देखिएको थियो र यसको प्रमुख कारण फिटनेसको कमजोरी पनि हुन सक्छ। तसर्थ फिटनेसलाई सुधार्दै नेपाली राष्ट्रिय क्रिकेट टोलीले आफ्नो फिल्डिङलाई सुधार्नुपर्ने निकै नै जरुरी देखिएको छ। नम्बर 2 मा रहेको छ ठूला टिमसँग खेल्दा दबाब। हुन त नेपाली राष्ट्रिय क्रिकेट टोलीले पाकिस्तान विरुद्ध त्यति दबावमा खेलेको जस्तो पनि देखिँदैन थियो, तर पनि पाकिस्तान विरुद्धको खेलमा कुनै क्षणहरू पनि यस्ता थिए कि नेपाली बलरहरू प्रेसरमा पुगे कि भन्ने स्पष्ट देखिन्थ्यो। जस्तै गुलशन झाको पहिलो बल नै नो बल हुन पुगेको थियो, त्यस पश्चात उनले लगातार वाइड बल र नो बल गर्न पुगे। स्पिनर ललित राजवंशीले पनि आफ्नो पहिलो ओभरमै नो बल गर्न पुगेका थिए। त्यसैगरी केही खेलाडीहरू दबावको कारणले मिसफिल्ड गरेको जस्तो पनि देखिन्थ्यो। त्यसकारण पनि ठूला टोलीहरूसँग खेल्दा मानसिक रूपमा दबाव नलिकन नेपाली टोलीले खेल्नुपर्ने देखिन्छ। हुन पनि एक दिवसीय अन्तर्राष्ट्रियको नम्बर 1 ब्याट्सम्यान बाबर आजम विरुद्ध बलिङ गर्दा धेर थोर फिल्डिङ युनिटलाई दबाव हुनु स्वाभाविक पनि हो। अब भने नेपालले विराट कोहली, रोहित शर्मा, हार्दिक पाण्ड्या जस्ता ठूला ठूला नाम कहलिएका खेलाडी विरुद्ध खेल्नेछ। दिनहुँ टिभीको स्क्रिनमा देखिरहेको खेलाडी विरुद्ध आफै बलिङ गर्दा दबाव हुनु स्वाभाविक कुरा पनि हो। तर पनि नेपाली राष्ट्रिय क्रिकेट टोलीले अबको खेलमा मानसिक रूपमा अझै पनि बलियो भएर भारत विरुद्ध खेल्नुपर्ने देखिन्छ। तसर्थ भारत, पाकिस्तान जस्ता ठूला टोली र ठूला ठूला खेलाडीहरू विरुद्ध खेल्दा नेपाली टोली र नेपाली खेलाडीहरूले आफूमा पर्ने दबावलाई पक्कै पनि मानसिक रूपमा स्थिर भएर सामना गर्नुपर्ने देखिन्छ। नम्बर 3, तीव्र गतिको बलरको कमी। नेपाली राष्ट्रिय क्रिकेट टोलीमा तीव्र गतिको बलरको कमी पनि देखिएको छ। एकातर्फ नेपालमा स्पिडोमिटर पनि अहिलेसम्म छैन र हामी आफ्नो बलरले कुन स्पिडमा बलिङ गर्छन् भनेर अहिलेसम्म थाहा पाउन पनि सकेका छैनौँ। र पक्कै पनि पाकिस्तान विरुद्धको खेलमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका तीव्र गतिका बलरको स्पिड हामीले देखेका छौँ। एभरेजमा 120 देखि 130 माइल पर आवरको स्पिडमा बलिङ गर्ने नेपाली बलरको गति पाकिस्तानका ब्याट्सम्यानहरूको लागि त्यति चुनौतीपूर्ण देखिएको थिएन। पाकिस्तान इन्डियाका ब्याट्सम्यानहरू एभरेजमा 150 माइल पर आवर गतिको बलिङ खेल्ने गर्छन्, तर हाम्रा मिडियम पेस बलरको बलिङ ती ब्याट्सम्यानले खेल्ने बलिङ भन्दा कम्तीमा पनि 30 माइल पर आवरले तल देखिन्छ। यसकारण पनि नेपाली राष्ट्रिय क्रिकेट टोलीमा तीव्र गतिको बलर हुनु अति आवश्यक देखिएको छ। कम्तीमा पनि 140 को स्पिडमा बल फ्याँक्ने बलरको आवश्यकता नेपाली टोलीमा देखिएको छ। त्यसैगरी सोमपाल कामी र करण केसी स्तरकै अर्को तीव्र गतिको बलर नहुनुले पनि नेपालको बलिङ युनिट कमजोर देखिएको छ। तसर्थ नेपाली राष्ट्रिय क्रिकेट टोलीले अबका दिनहरूमा नेपालका विभिन्न भागहरूमा क्याम्प गर्दै लोकल ट्यालेन्ट खोज्दै तीव्र गतिको बलरलाई नेपाली टोलीमा भित्र्याउनु अति आवश्यक देखिएको छ। नम्बर 4 मा रहेको छ तीव्र गतिको बलिङ खेल्ने अभ्यास। यो बुँदा पनि तीव्र गतिको बलिङ सम्बन्धी नै छ। यदि हामीले नेपालको ब्याटिङ हेऱ्यौँ भने पक्कै पनि पाकिस्तानको तीव्र गतिको बलिङ अगाडि नेपाली ब्याटिङ निरीह देखिएको थियो। हामीले अगाडि नै भनिसक्यौँ, नेपाली ब्याट्सम्यानहरू 120 देखि 130 माइल पर आवरको बलिङ खेल्न अभ्यस्त छन्। तर अर्कोतर्फ पाकिस्तानका बलरहरू 145 देखि 150 को स्पिडमा लगातार बलिङ गरिरहेका थिए। पाकिस्तानका शाहीन शाह अफ्रिदी, हरिस राउफ, नसीम शाह जस्ता तीव्र गतिका बलर विरुद्ध नेपालका ब्याट्सम्यानहरू निरीह नै देखिएका थिए। उनीहरूको 150 माइल पर आवरको बल खेल्न नेपाली ब्याट्सम्यानहरूलाई हम्मे हम्मे देखिएको थियो। पाकिस्तानको तीन तीनवटा तीव्र गतिको बलरलाई सामना गर्नको लागि नेपाली ब्याट्सम्यानहरूमा पनि त्यतिकै अभ्यास अवश्य पनि हुनुपर्थ्यो। तर त्यो स्तरको तीव्र गतिको बलिङ खेल्ने बानी नहुँदा पक्कै पनि नेपाली ब्याट्सम्यानहरूलाई क्रिजमा टिक्न मुस्किल नै देखिन्थ्यो। तसर्थ ठूला टोली विरुद्ध राम्रो प्रदर्शन गर्नको लागि पनि नेपाली राष्ट्रिय क्रिकेट टोलीले तीव्र गतिको बलिङ विरुद्ध लगातार ब्याटिङ अभ्यास गर्नुपर्ने देखिन्छ। यदि नेपालमै त्यो स्तरको फास्ट बलिङ छैन भने पनि भारत, पाकिस्तान जस्ता नजिकका मुलुकबाट तीव्र गतिको बलरलाई बोलाएर भए पनि प्रतियोगिताको 2-3 महिना अगाडिदेखि नै अभ्यास गर्न सकिन्छ। यदि त्यसो गरेमा नेपाली टोलीका ब्याट्सम्यानहरूलाई तीव्र गतिको बलिङ खेल्ने अभ्यास पनि हुनेछ। तसर्थ नेपाली ब्याटिङतर्फ देखिएको प्रमुख कमजोरी हो तीव्र गतिको बलिङ खेल्न नसक्नु र नेपाली टोलीले ब्याटिङतर्फ यो कमजोरीलाई सुधार्नुपर्ने देखिन्छ। नम्बर 5, ब्याटिङमा पार्टनरसिप बनाउन सक्नु। हुन त एक दिवसीय अन्तर्राष्ट्रियको नम्बर 1 टोलीको बलिङ विरुद्ध खेल्न त्यति सहज भने हुँदैन। त्यसमाथि पनि 150 को स्पिडमा लगातार आएको बलिङलाई खेल्दै टिक्नु त्यति सहज भने हुँदैन। त्यसकारण पनि नेपालले छिटो विकेट गुमाउन पुग्यो र नेपाली ब्याट्सम्यानहरू बीच त्यति राम्रो साझेदारी हुन सकेन। आरिफ शेख र सोमपाल कामीको 59 रनको साझेदारी बाहेक अन्य कुनै पनि ब्याट्सम्यानहरूले राम्रो साझेदारी गर्न सकेनन्। यदि नेपाली ब्याट्सम्यानहरू पाकिस्तानको तीव्र गतिको बलरलाई फेस गर्दै बाँकीका बलरहरूलाई रन प्रहार गरेको भए केही हदसम्म साझेदारी बन्न सक्थ्यो र नेपाल 104 रनको झिनो टोटलमा नै अल आउट हुनुपर्ने थिएन। तसर्थ जस्तो सुकै ठुलो टिमको विरुद्ध पनि पार्टनरसिप गरेमा नेपालले केही हदसम्म ब्याटिङ गर्न सक्छ भनेर सोमपाल कामी र आरिफ शेखले देखाइसकेका छन्। तीव्र गतिको बलर विरुद्ध केही हदसम्म अप्ठ्यारो हुने भए तापनि स्पिन बलरलाई नेपालले राम्रो खेल्न सक्छ। तसर्थ तीव्र गतिको बलर विरुद्ध खेल्ने अभ्यासलाई बढाउँदै नेपालले स्पिन बलरहरूलाई एट्याक गर्ने हो भने पनि नेपाली ब्याट्सम्यानहरूले राम्रै साझेदारी गर्न सक्छन् र पक्कै पनि दुईजना ब्याट्सम्यान टिक्दै कम रन गतिमै भए पनि साझेदारी बनाउनु नेपाली ब्याटिङको लागि महत्त्वपूर्ण देखिएको छ र पक्कै पनि नेपालले भारत विरुद्ध आफ्नो यो पक्षलाई पनि सुधार्न सक्छ। त दर्शकबिन, यी थिए नेपाली राष्ट्रिय क्रिकेट टोलीले पाकिस्तान विरुद्धको खेलमा देखाएका कमी कमजोरी, जसलाई मध्यनजर गर्दै नेपाली राष्ट्रिय क्रिकेट टोलीले भारत विरुद्धको खेलको लागि उक्त कमी कमजोरीलाई सुधार्न सक्छ। तपाईलाई भने के लाग्छ, नेपाली राष्ट्रिय क्रिकेट टोलीले पाकिस्तान विरुद्धको खेलमा कुन कुन पक्षमा कमी कमजोरी गर्यो? यो विषयमा आफ्ना भनाइहरू कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। अब भने नेपाली राष्ट्रिय क्रिकेट टोलीले भारतसँग सोमबार दोस्रो खेल खेल्नेछ। आशा छ नेपाली राष्ट्रिय क्रिकेट टोलीले पाकिस्तान विरुद्ध गरेका कमी कमजोरीलाई सुधार्दै भारत विरुद्ध सुधारिएको प्रदर्शन गर्न सफल हुनेछ। जे होस्, नेपाली राष्ट्रिय क्रिकेट टोलीले भारत पाकिस्तान विरुद्ध खेलेको हेर्ने हाम्रो सपना पनि पूरा भएको छ र पक्कै पनि नेपालले आउने दिनमा अझ यस्तै प्रगति गर्दै जाओस् र हामी सारा नेपालीलाई गौरवान्वित बनाओस् भनेर पनि शुभकामना दिन चाहन्छु। अहिलेको लागि पनि नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई भारतसँग हुने खेलको लागि जितको अग्रिम शुभकामना। जय नेपाल, जय नेपाली क्रिकेट।